Bardia's tiger in Chitwan.
Bardia's tiger in Chitwan.
साथीहरू, म आज हजुरहरू सामु एकदम रमाइलो भिडियो लिएर आएकी छु। मैले हजुरहरूलाई दुर्लभ वन्यजन्तु बाघ भएको ठाउँमा आज देखाउन लैजाँदैछु। म बकुलरबाट अगाडि बढ्दैछु, मसँग सँगै रहनुहोला। म हजुरहरूलाई बाघको दृश्य अवलोकन गराउनेछु। भरतपुर भ्रमण वर्षको अवसरमा भरतपुरमा रहेको बाघ, दुईटा बाघ राखिएको छ, त्यस ठाउँमा म हजुरलाई लिएर जाँदैछु। यसरी टिकौली जङ्गल हुँदै हुँदै हामी अगाडि बढ्दैछौँ। तर मलाई पनि थाहा छैन कहाँनिर हो त्यो। म सोध्दै सोध्दै हजुरलाई त्यहाँ पुर्याउनेछु आज। मसँगै रहनुहोला है त। ल, हामी गोन्द्राङ आइपुगेका छौँ। अब गोन्द्राङदेखि अगाडि बढ्दैछौँ। यहाँ गोन्द्राङबाट यता 20 हजारी ताल जाने बाटो छ, यो बाटो साइड हामी लाग्छौँ। यो जङ्गलको छेउै छेउ हामी अगाडि बढ्दैछौँ। अन्तिमसम्म हेर्नुहोला है साथीहरू। ल हेर्नुहोस् त कति रमाइलो छ, हरियाली वन जङ्गल हुँदै हुँदै जङ्गलको छेउै छेउबाट हामी अगाडि बढिरहेका छौँ। यत्तिकै पनि यहाँ यो बाटो हिँड्दाखेरि एकदमै रमाइलो लाग्छ मलाई। त्यसमाथि आज हामी बाघ हेर्न जाँदैछौँ, त्यसैले धेरै नै एक्साइटेड भइराखेकी छु म। ल यसरी अगाडि बढ्दै जाँदा यो चाहिँ 20 हजारी ताल जाने गेट हो साथीहरू। यो अब यो गेटबाट गयो भने चाहिँ 20 हजारी ताल गइन्छ, त्यसबाट हामी अगाडि नै बढ्यौँ। विभिन्न किसिमका मन्दिरहरू छन्, गेटहरू छन् ठाउँ ठाउँमा, तर नझुकिनु होला। यसबाट अगाडि जाँदै गर्दाखेरि अझै अगाडि बढ्दै जानु। एक्ज्याक्ट त मलाई पनि थाहा भएन कहाँनिर भन्ने, तर म सोध्दैछु। यहाँ अलिकति बाटो चाहिँ पिच नभएको रहेछ, तर हुने तयारीमा छ। हजुर आउँदा सायद हुन्छ कि। हामीले यहाँ बोर्ड चाहिँ यसो देख्यौँ है, यहाँ पनि सोध्न चाहिँ पर्यो कहाँनिर रहेछ भनेर। एक्ज्याक्ट थाहा चाहिँ भएन, बोर्डमा चाहिँ यहाँ देखाइ त राखेको छ। यहाँ भनेर हामीले सोध्यौँ, तर यहाँ चाहिँ रहेनछ। उहाँहरूको जानकारी अनुसार गीतानगरबाट आउँदै गर्दा हामी जुन 20 हजारी ताल जाने बाटो छ, नहरै नहरको बाटो, त्यो नहर आउँदै गर्दाखेरि त्यहाँ निकुञ्ज प्रवेशको गेट छ, त्यो गेट नजिकै त्यहाँ राखिएको रहेछ उक्त बाघलाई। त्यहाँ हामी गएर टिकट काटेर, यो गेटमा एउटा टिकट घर रहेछ, गेटभित्र पसिसकेपछि त्यहाँ टिकट काटेर हामीले 25 रुपियाँको टिकट लिएर बाइक र गाडीहरू त्यहाँ पार्क गरेर हामी यहाँबाट अगाडि जान सक्छौँ। लगभग यहाँबाट 25 मिनट जतिभित्र भन्ने जानकारी दिनुभएको छ। ल हामी यहाँबाट अब हामी अगाडि बढ्यौँ। बाइक त्यहाँ राखेपछि हामी 100 मिटर जति 20 हजारी ताल जाने बाटो अगाडि बढिसकेपछि हामी साह्रै नै एक्साइटेड भइरहेका छौँ त्यो बाघ हेर्नको लागि। अनि हजुरहरूलाई पनि हामी देखाउनेछौँ। अलिकति अगाडि गइसकेपछि हामी यहाँबाट यसरी राइट टर्न लिएर जङ्गलभित्र लाग्छौँ। जङ्गलभित्र बाटो बनाइएको रहेछ, दुवैतर्फ जालीले प्रोटेक्ट गरेर, सायद अन्य जनावरको पनि खतरा नहोस् भनेर होला। मानिसहरूको आवत जावत पनि बाक्लै देखिएको छ। लगभग हामी रोडदेखि 500 मिटर जति अगाडि आइसकेका छौँ। अब हेर्दै जानुहोस् कति टाढा रहेछ बाटो। चाहिँ हिँड्दाखेरि रमाइलो लाग्ने, हरियाली, आनन्द आउने, पालुवाहरू पलाएर जङ्गलहरू हराभरा भएको देखिन्छ। यहाँ पारी देखिने त्यो बिल्डिङ देखियो, त्यो नै सायद खोर होला जस्तो लाग्यो। तर तर बाटो चाहिँ यताबाट घुमेर जानुपर्ने रहेछ। यहाँदेखि दुईटा बाटो फाटेको देखिन्छ। यो कता जाने बाटो होला जस्तो लाग्यो, तर सोध्ने मान्छे यहाँ कोही भेटिएन। बुझ्न चाहिँ मन लागेको थियो। ल लगभग अब आइसक्यो। अब प्रतीक्षाको घडी सकिएको छ। ल हेर्नुहोस् है, अब यहाँ बिचमा खोर, दायाँ बायाँ दुईटा टावरहरू बनाइएको रहेछ। ती दुईटा टावर मध्ये कुन टावरमा चढ्ने भनेर सोच्दैछु म। यसो हेरेको देब्रेपट्टिको टावरमा चाहिँ अलि बढी भिडभाड जस्तो देखिएकोले म दाहिनेपट्टिकै टावरतिर लागेँ। एकजना भाइ पनि यहाँ कुद्दै आउनु भएको छ यताबाट हेर्नको लागि। ल यहाँबाट हेरेको छ बाघले, तर क्यामेरा चाहिँ यता अलि मोडिएन। अब म माथि नै गएर हजुरलाई राम्रोसँग देखाइदिन्छु। पक्कै पनि माथिबाट चाहिँ बाघलाई क्लियर रूपमा देख्न सकिन्छ होला। यहाँ हेरिरहनु भएको रहेछ अरूहरूले। ल हेर्नुहोस् है त। ल यहाँ यसरी यहाँ दुईवटा पार्टिसन गरेर दुईवटा बाघ राखिएको रहेछ। यी दुईवटा बाघमध्ये यो देखिरहेको बाघ चाहिँ बर्दियाबाट ल्याइएको बाघ रहेछ, जुन रोडमा हिँड्दै गर्दा, बर्दियाको जङ्गलमा हिँड्दै गर्दा आमा छोरा बाइकमा हिँडिरहनु भएको बेलामा पछाडिबाट आमालाई बाघले तानेर लयो भन्ने कुरा हामीले न्युजहरूमा सुनेका थियौँ। उक्त तानेर लाने बाघ चाहिँ यही रहेछ साथीहरू। हामीले यहाँ गएर जानकारी पायौँ। अब हामी अर्को साइडमा पनि गएर हजुरलाई देखाउनेछौँ। अर्को टावरमा चढेर देखाउँछौँ। एउटा चाहिँ बर्दियाको बाघ, यो चाहिँ अर्को बाघ चाहिँ यहाँ राखेको बाघ चाहिँ जगतपुर, चितवनको जगतपुर सीतामाई भन्ने ठाउँबाट समातेर ल्याइएको रहेछ। म हजुरहरूलाई अझ माथि गएर क्लियर देखाइदिन्छु। यी दुईटा बाघहरू यहाँ छन्। एउटा माथि बसिराखेको बाघ चाहिँ बर्दियाली बाघ र अर्को तल ओढारभित्र बसेको बाघ चाहिँ जगतपुरको चितवने बाघ हो यो। ल हेर्नुहोस् त, यो चाहिँ अलि अल्छी हो कि सायद बिरामी भएर हो कि उठेको चाहिँ देखिएन, तर बर्दियाको बाघ चाहिँ बढी चलाख र फुर्तिलो देखिन्छ। ल हेर्नुहोस् त, जङ्गलको बाघ यसरी खोरमा कैद गरेर राखिएको छ। यदि खुल्ला रूपमा जङ्गलमा हामीले यस्तो बाघलाई कसरी हेर्न सक्थ्यौँ होला र? सम्भव नै थिएन। त्यसैले हजुरहरू पनि यदि हेर्न इच्छुक हुनुहुन्छ भने हाम्रो भिडियो हेरेर यहाँको लोकेसनहरू भिडियोमा हामीले बताएका छौँ, त्यही अनुसार यहाँ आएर अवलोकन गर्न सक्नुहुन्छ। र भिडियो हेर्दै गर्दाखेरि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। ल हेर्नुहोस् त, कति शानदार तरिकाले आएर हामीलाई भिडियो र फोटो खिच्ने मौका दिएर यसरी बसिराखेको छ। ल हेर्नुहोस्, भिडियो खिच्नुहोस्, फोटो खिच्नुहोस् भनेर भनेको जस्तो गरेर बसिराखेको छ। यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामी यस्ता यस्ता भिडियोहरू लिएर हजुर समक्ष फेरि पनि आउनेछौँ। हस् त, धन्यवाद भिडियो पुरा हेरिदिनु भएकोमा।